दर्शकवृन्द, आज हामी क्यान्सर पीडित छोरीको उपचारमा होमिएका परिवारको एउटा दर्दनाक कथाको बारेमा चाहिँ कुरा गर्नेछौँ। कान्ति अस्पतालको अन्कोलोजी वार्डको सफा भित्तामा एकजना युवक ब्रस चलाइरहेछन्। सिसा कलमले कोरेको आकृतिमा रङ भरिरहन उनको हात व्यस्त छ। भित्तामा बालबालिकालाई आकर्षण पार्ने आकर्षण पेन्टहरू तयार छन्। केही पेन्टिङ तयार हुने क्रममा पनि रहेका छन्। अस्पतालको शय्यामा उपचार गराइरहेका बालबालिकाको नजर पेन्टिङतिरै छ। अभिभावकहरूले पनि ती युवालाई नजरअन्दाज गर्न सकेका छैनन्। भन्छन्, गजब बनाउनु हुँदो रहेछ त पेन्टिङ। अस्पताल बस्दा बस्दा फर्स्ट भए अनि आफूले जानेको काम देखाइदिउँ न त भनेर। भनेपछि अस्पतालले काममा राखेको होइन तपाईँलाई? अन्य व्यक्तिहरूको यो प्रश्नलाई उनले सजिलै जवाब फर्काए, होइन नि, आफ्नै योजना अनुसार काम गरेको। यसो भन्दै गर्दा प्रफुल्ल देखिए उनी अनि भने, मेरो नानी छोरी क्यान्सर भएर यहाँ भर्ना गरेको धेरै भयो। यी भित्ताहरू अस्पतालको भित्ता देखाउँदै खाली देखेपछि मैले यहाँका डाक्टर विष्णु रथलाई आफ्नो योजना सुनाएँ। योजना सुनेपछि उहाँहरूले रङ ल्याइदिनु भयो अनि छोरीको कुरुवा हुँदै मैले फुर्सदको समयमा आफ्नो कला देखाएँ। ती व्यक्ति हुन् सागर विक। उनको उमेर अहिले 26 वर्ष छ। उनी दुई छोरीको बुबा हुन्। उनको पेसा पेन्टर हो। सागर 3 वर्ष यता क्यान्सर लागेकी छोरीको उपचारमा व्यस्त छन्। उनलाई देख्दा लाग्छ बाबुले सन्तानका लागि जे पनि भोग्न सक्छ। यो कथा तिनै आलो काँचो बुबाको हो। आफ्नी छोरीको उपचारमा दिनरात खटिरहेको छ र क्यान्सर जस्तो प्राणघातक रोगसँग सङ्घर्ष गरिरहेकी छोरीलाई बचाउन हरसम्भव कोसिस गरिरहेको छ। सागरले 26 वर्षको उमेरमा दुई छोरीको जिम्मेवारी पुरा गरेका छैनन्। विदेशी भूमिको दुःख पनि भोगिसकेका छन्। उनका शब्दमा भन्नुपर्दा जिम्मेवारीले गुन्द्रुक झैँ खादिएका मनुवा हुन् उनी। उनी पारिवारिक जन्जालभित्र नमजाले झेलिएका छन्। पाकेको घाउमा हरेक दिन गरिबीको नुनचुक परिरहेको छ। समस्याको बन्द कोठाभित्रबाट उनी उम्कन सकिरहेका छैनन्। जिन्दगीदेखि विरक्त निसासिँदा कस्तो हुन्छ? आफ्नो सन्तान सजिलै बाँच्न अनि मर्न पनि नसक्दा के हविगत हुन्छ? टाउको भुइँतिर निहुराउँदै मसिनो स्वरमा बोल्छन्। यस्ता कुरा म जस्ता जिन्दगीमा ग्रहण लागेको मानिसले मात्र बुझ्न सक्छ। यति बेला उनलाई न त आराम छ न त फुर्सद। 26 वर्षकै उमेरमा जिम्मेवारीको पहाड छिचोल्नु परेको छ। अभाव र पीडासँग पैठे जोरी खेल्नु परेको छ। अस्पतालको बेडमा छटपटाइरहेकी छोरीलाई हेर्नु छ। भित्तामा तयार क्यानभासमा रङ भर्नु छ। घरि औषधि लिन पुग्नु छ त घरि छोरीहरू रोइरहेका छन्, फकाउनु पर्नेछ। यस्तो पीडादायक व्यस्तताका बेला के दुःखका कुरा खतल्नु? यति भन्दै उनले कान्ति अस्पताल पछाडि रहेको आफ्नो कोठामा निमन्त्रणा दिए। भोलिपल्ट सागर बस्ने टोलको नाम हो सुकुम्बासी टोल। त्यही टोलको एउटा घरको साँगुरो कोठा, त्यही किचन, त्यही बेडरुम र त्यही अन्य पोका पन्तराहरू पनि। ढोकाको ठिक अगाडिपट्टि पाथिभरा माताको फोटो झुन्डिएको छ। मन्दिरमा दियो बलिरहँदा सानो टिभी मोटु पत्लु कार्टुन चलिरहेको छ। सागरका दुई छोरीको ध्यान कार्टुनतिरै छ। सागरले हामीलाई स्वागत गर्दै भने, डाक्टरले छोरीलाई इन्फेक्सन हुन्छ, किचन र बेडरुम एउटै कोठामा नबनाउनु भनेको छन्, तर के गर्नु, बाध्यता। सागरकी ठुली छोरी सोनीलाई हरेक हप्ता अस्पताल पुर्याउनुपर्छ। कहिले भर्नै गर्नुपर्छ त कहिले जाँच गरेर घरमै ल्याउनुपर्छ। चौथो चरणको किमोथेरापी चलाइरहेको उनी कमजोर छिन्। यस्तो बेला विशेष पोषण चाहिने भएकाले व्यवस्थापन गर्न सागर प्रयासरत छन्, तर सके पो। 2074 साल असोज, मोरङको एउटा गाउँ। दसैँको समय भएकाले सागर घरमा सबै रमाइरहेका थिए। अझ भनौँ पुरा गाउँ नै रमाइरहेको थियो। तर सागरलाई दसैँभन्दा ठुलो दशा लागिरहेको थियो। छोरी बिरामी परेर लम्पसार परेकाले रमाउन सकिरहेका थिएनन्। सिकिस्त हुँदै गएपछि उनलाई धरानस्थित घोपा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पताल पुर्याइयो। त्यहाँका चिकित्सकले पेटमा अड्किएको दिशा निकालेर पठाइदिए, तर सोनी ठिक भएनन्। खाना टन्न खाए पनि दिशा आउन्न थियो। ज्वरो आएर हात खुट्टा र हड्डी सहन नसक्ने गरी दुख्थ्यो। शरीरभरि निलडाम देखिन्थे, आँखा पुरै सेतो भइसकेका थिए। यस्तो अवस्थामा नजिकको क्लिनिकमा अनेक उपचार भयो। अनेक रोगको शङ्का गर्दै डाक्टरहरूले अनेकौँ एन्टिबायोटिक्स चलाए, तर उनी ठिक हुनुको सट्टा झन्झन सिकिस्त बन्दै गइन्। अन्तिम उपाय कान्ति बाल अस्पताल काठमाडौँ रह्यो। यहाँ ल्याउन साथै इमर्जेन्सीमा भर्ना गरियो। यति बेला रगतमा हेमोग्लोबिनको मात्रा कम थियो। चिकित्सकहरूले रगत चढाए। क्यान्सरको शङ्का गर्दै बोनम्यारो जाँच गर्न सुझाए। बोनम्यारोको जाँच नेपालको कुनै अस्पतालमा हुन्न। एनालाइसिसका रक्त क्यान्सरको प्रकार पत्ता लगाउने उपकरण नेपालमा कुनै निजी तथा सरकारी अस्पतालमा छैन। बोन म्यारो जाँच गर्नका लागि रु 28,000 सँगै बोन म्यारोको नमुना भारत पठाइयो। 5 दिनमा रिपोर्टसँगै खबर आयो, सोनीलाई AALA क्यान्सर भएको छ। AALA बालबालिकालाई हुने धेरै क्यान्सर मध्येको एक हो। चिकित्सकहरूले सम्झाए, पहिलो स्टेजको क्यान्सर हो, नआत्तिनुहोस्, निको हुन्छ। सागर आत्तालिसकेका थिए। क्यान्सर प्राणघातक रोग हो भन्ने सुनेका कारण होस गुमिसकेको थियो। डाक्टरको सान्त्वनाले मानसिकता परिवर्तन हुँदै भएन। डाक्टरको विश्वास नगरी उनले गुगल डाक्टरको सल्लाह लिए। गुगल डाक्टरले दिएको 10 थरी सल्लाह झैँ रन्थनायो। त्यसपछि फेरि डाक्टरकै शरण लिन पुगे। डाक्टरको सल्लाह मान्दै कान्तिमै भर्ना गरेको 2 महिनामै 2.5 लाख सकियो। तर सोनीको अवस्था उस्तै। तनाव त छँदै थियो। आर्थिक सङ्कटको बोझ थेग्न नसक्ने अवस्थामा पुगिसकेको थियो। त्यही बेला उनको सम्पर्क एकजना आयुर्वेदिक चिकित्सकसँग भयो। ती चिकित्सकले ठोकुवा गरे, 3 महिनामा तिम्रो छोरीको क्यान्सर ठिक पार्ने ग्यारेन्टी दिन्छु। यता डाक्टरले 5 वर्षमा सोनीको पुरा उपचार सकेन बताउँदै भनेका थिए, ठिक हुने सम्भावना 40% मात्र छ। यता डाक्टरले 5 वर्षमा सोनीको पुरा उपचार सकिने बताउँदै भनेका थिए, ठिक हुने सम्भावना 40% मात्र छ। 5 वर्ष 40% बाँच्ने सम्भावना, 3 महिना 100% ग्यारेन्टी। 5 वर्ष कि 3 महिना, 40% कि 100%। दुई फरक चिकित्सकको फरक दाबीले दिमाग खलबलायो। केही सोच्न सकेनन्। मस्तिष्क भन्थ्यो आयुर्वेदिकको भर हुन्न, डाक्टर नै ठिक हुन्छन्। मन भन्थ्यो 3 महिनामा छोरी ठिक हुन्छ भने किन समय र पैसाको बर्बाद नगर्ने, किन यत्रो वर्ष पीडाको सागरमा डुब्ने। मन र मस्तिष्कको अन्तर्द्वन्द्व चलिरहेको बेला आफन्तले सुझाए, क्यान्सर उपचार गर्न सकिने रोग नै होइन, भयो भने आयुर्वेदिकले ठिक हुन्छ, नत्र पैसा मात्र सत्यानाश। हो न हो, सागरलाई त्यस्तै लाग्यो। मस्तिष्कले हार्यो, मनले जित्यो। उनी आयुर्वेदिक चिकित्सकको कुरामा लट्ठ भएर अस्पतालमा सल्लाह नगरी छोरी टिपेर फरार भए। अस्पतालबाट बिचैमा उपचार छाडेर फरार हुने उनी त प्रतिनिधि पात्र मात्र हुन्। क्यान्सरको उपचार गराउन अस्पताल पुग्ने 750 जना मध्ये वर्षेनी 250 जना सागर विक जसरी नै फरार हुने कान्ति बाल अस्पतालको तथ्याङ्कले बताउँछ। कोठामा बसेर 3 वर्ष अघिको घटना सम्झिरहँदा सागरलाई आँखामा पश्चाताप झल्किरहेको छ। काखमा रहेकी छोरीलाई सुमसुमाउँदै बोलिरहँदा भावुक बनेका छन्। बोल्दा बोल्दै भक्कानिन्छन्। छोरीले ट्वाल्ल परेर हेर्न थालेपछि आफै सम्हालिन्छन्। छेउमा बसेर कुरा सुनिरहेकी उनी श्रीमती कमला र विगत सम्झिँदै टोलाइरहेकी छिन्। भावुक कुराकानी भइरहे पनि दुई छोरीको तोते बोलीले भने वातावरण केही सन्नाटामुक्त हुन्छ। कान्तिबाट फरार भएर आयुर्वेदिक उपचार सुरु गरेपछि सोनी केही तङ्ग्रिए जस्तै भइन्। सागरले औषधिहरूलाई निरन्तरता दिइरहे। आयुर्वेदिक उपचारमा पनि 5-7 लाख स्वाहा भयो। सागरले प्रण गरे, ऋण लागे पनि दिन नलागोस्, छोरी ठिक हुनासाथ कमाएर सबै ऋण चुक्ता गरिहाल्छु। सागरको परिवार खुसी हुँदै थियो। टुटिसकेको विश्वास पलाएर झाँकिँदै थियो। उनीहरू फेरि नयाँ सपना देख्न थालिसकेका थिए। आयुर्वेदिक डाक्टरले चमत्कार गरेको भन्दै खुसी थिए, तर आयुर्वेदिक उपचार सुरु गरेको 1 महिना पनि त्यो विश्वास टिकेन। सागर अर्को घनचक्करमा फसे। टाउको बजार्दै रन्थानिनु बाहेक अर्को विकल्प भएन। अर्थात् केही दिनपछि सोनी झन्झन सिकिस्त भइन्। सागर फेरि तिनै आयुर्वेदिक डाक्टरको शरणमा पुगे, तर ती डाक्टरले वास्तै गरेनन्। भेट्ने समय त परै जाओस्, फोन पनि उठाउन छाडे। उनलाई झन् फसाद पर्यो। खबर नगरी कान्तिबाट फरार भएका उनलाई कान्ति अस्पतालमा फर्किन हिम्मत आएन। के गर्ने कसो गर्ने कुनै मेलोमेसो पाएनन्। एक दिन उनले ती आयुर्वेदिक डाक्टरलाई बडो मुस्किलले भेटे। छोरीको ज्यानमा खेलबाड गरेर पैसा लुटेको भन्दै आक्रोश पोखे, तर आयुर्वेदिकवाला टसमस भएनन्। ठिक हुन्छ कि हुन्न छोरीलाई? सागरको अन्तिम प्रश्नमा आयुर्वेदिकवालाले जवाब दिए, भगवानको भरोसा।
भगवानको भरोसा गर्दै उनले आयुर्वेदिक औषधि खुवाइरहे, तर सोनीको अनुहार दिन प्रतिदिन कालो निलो हुँदै गयो। जिब्रो त्यस्तै सुकेर सिंको जस्तै भइन्। पहिलेको भन्दा अवस्था भयावह भयो। के गर्ने के नगर्ने सोच्न सकेनन्। थप उपचारका लागि पैसा त गाह्रो बन्यो। सागरकी श्रीमती कमला रुँदै भन्थिन्, म मेरो मृगौला बेच्न तयार छु, छोरीलाई जसरी नै बचाउनुपर्छ। सागर पनि त छोरीलाई क्यान्सरबाट छुटकारा दिलाउन चाहन्थे, तर क्यान्सरले सोनीलाई जिन्दगीबाटै छुटकारा दिलाउन आँटिसकेको थियो। उनी मौन बस्न सिवाय केही गर्न सकिरहेका थिएनन्। त्यही बेला श्रीमतीको मृगौला बेच्ने तर्कनाले उनलाई गजबको उपाय पुर्याए जस्तो लाग्यो। मनमा नै भने, श्रीमतीको किन, म आफ्नै मृगौला बेच्छु। सागरले सुनेका थिए मृगौला प्रत्यारोपण गर्ने अस्पतालतिर धनी मानिसहरू समस्यामा परेका मानिसहरूसँग कागजपत्र मिलाएर मृगौला किन्ने प्रयास गरिरहेका हुन्छन्। त्यताबाट केही चमत्कार भइहाल्छ कि, भइजाला कि, भइजान्छ कि। फेरि अर्को झिनो आशा पलायो। दिमाग भन्थ्यो, यो त गैर कानुनी काम हो, अपराध हो। मन भन्थ्यो, बाध्यताहरूलाई नियमको परवाह कहाँ हुन्छ र। मनमा डर र शङ्का बोक्दै उनी मृगौला किन्नेको ग्राहक खोज्दै अस्पताल चार्न थाले। एकपछि अर्को अस्पताल चार्दा चार्दै लखतरान भए। आशा विश्वासमा परिणत हुन सकेन। आलु प्याज बेचे जसरी मृगौला बेच्न कहाँ सजिलो थियो र। मृगौला बेच्ने कुरा सुन्दा अधिकांश मानिसहरूले ट्वाल ट्वाल्ती हेर्थे, केही थर्काएर पठाउँथे त केही धम्क्याएर। पागल भन्दै कसैले पत्याएनन्। 26 वर्षको केटोको त्यो अविश्वसनीय कहानी कसले झट्टै विश्वास गर्थ्यो र? उनको यथार्थको गहिराई बुझ्ने कोसिस कसैले पनि गरेनन्। मृगौला बेच्नेको नेटवर्किङ पहिल्याउन उनी असफल भए। पैसा नहुँदा कति दिन रोएर बित्यो, कति दिन आफन्तहरू कहाँ सहयोगको हात पसार्दै बिते, तर कसैले पत्याएनन्। पत्याओस् पनि कसरी? न उनीसँग गतिलो जागिर थियो, न जागिर खाएर तिर्न सक्ने शैक्षिक योग्यता। पेन्टिङ गरेर लाखौँ पैसा चुक्ता गर्न सक्छ भनेर कसैले विश्वास गरेनन्। अब एकमात्र विकल्प बाँकी थियो धामी झाँक्री। धामी झाँक्रीले क्यान्सर के निको हुन्थ्यो र? त्यो आशाको त्यान्द्रा जब चुडियो तब सोनीका आँखामा इन्फेक्सन्स भयो। पिसाब फेर्ने ठाउँमा पनि इन्फेक्सनले विक्षिप्त। पुरपुरमा हात राखेर रुनु सिवाय अन्य उपाय थिएन। कहिले आफैलाई धिक्कार्थे त कहिले आफ्नो भाग्यलाई। गरिब दुश्मन बनिरहेको बेला सोनी सजिलै मर्न सकिरहेकी थिएनन्, बाँच्न झनै सकस। दिनदिनै भगवानसँग प्रार्थना गरेर मात्र के चमत्कार हुन्थ्यो र? चमत्कार नै भए पनि अर्को आशाको त्यान्द्रो भने पलायो। चमत्कार नै नभए पनि अर्को आशाको त्यान्द्रो पलायो। सागरकी श्रीमती कमलालाई दाइले घडेरी बन्धक राखेर 1 लाख रुपैयाँ ऋण दिए। छोरी त हो, मर्न दे, स्वास्नीको उमेर छँदैछ, अर्को जन्माउलास्, किन सर्वस्व सक्छस्? ए ऋणले जोगी भइसकिस्, कति खर्च गर्छस् नबाच्ने मान्छेलाई? मरिसकेको मान्छेलाई खर्च मात्र गरी बस, पछि ऋण तिर्न नसकेपछि जेलमा झाँकिहालास्। यस्ता कुरा नसुनेका दिनै हुँदैनथे, तर एउटा बाबुको धारणा बदलिएन। मन र मस्तिष्क एउटै कुरामा दृढ थियो, अन्तिम साससम्म छोरीको माया मार्ने छैन। पैसा हात परेपछि पनि कान्ति बाल अस्पताल फर्किन हिम्मत आएन। गुगल डाक्टरले भारतको पुणेमा मेटाबायोटिक पद्धतिबाट क्यान्सरको उपचार गरिन्छ भन्ने सूचना दियो। उनी त्यहाँ पुगे। मेटाबोलिक उपचारमा बिरामीलाई खाना दिन मिल्दैन थियो। थला परेर उठ्न नसकेकी सोनी केही दिनमा उठेर हिँडडुल गर्न थालिन्। मानिस एकपछि अर्को आशाको त्यान्द्रो बाँध्दो रहेछ। सागर पनि त्यही आशाको त्यान्द्रो पहिल्याउँदै मुस्कुराए। फलफुल बाहेक केही खान नमिलेपछि सोनी भन्थिन्, मलाई खाना पनि दिनुहुन्न है। मन भक्कानिए पनि सागर सम्हालिन्थे। छोरीको उपचारमा सर्वस्व सकेर लागि परेको देखेपछि गाउँमा उनलाई सहयोग गर्ने अभियान चल्यो। उनको गाउँबाट देश विदेशमा रहेकाहरूले उपचारका लागि सहयोग गर्न थाले। चन्दाबाट 10 लाख रुपैयाँ जम्मा भयो। सहयोग जुटेको 10 लाख रकम पनि उनी लिएर भारतको म्याक्स हेल्थ केयर अस्पताल पुगे। त्यहाँका चिकित्सकहरूले सोनीलाई हेरेपछि भने, अवस्था नाजुक छ, बोन म्यारो ट्रान्सप्लान्ट गर्नुको विकल्प छैन। खर्च कति लाग्छ? उनको प्रश्नमा अस्पतालले भन्यो, ट्रान्सप्लान्टको मात्रै 8 लाख, औषधि र अन्य खर्चको आफै हिसाब गर्नु। मनमा हिसाब गर्दा 15 लाखभन्दा बढी निस्कियो। त्यो त सोझो हिसाब थियो। त्यहाँ उपचार गर्न नसक्ने ठहर गर्दै उनी त्यहाँबाट All India Institute of Medical Science एम्स अस्पताल नयाँ दिल्लीमा गए। एम्स अस्पतालले भन्यो, यो बोन म्यारो ट्रान्सप्लान्ट गर्ने केस होइन, केमोथेरापी गर्दा नै ठिक हुन्छ। दुई अस्पतालका दुई थरी कुराले अन्यल झन बढ्यो। अन्यलको बाटोमा अल्मलिरहेका बेला एक्कासी डाक्टरले सुझाए, भारतको हिमाचल प्रदेशमा एकजना चर्चित आयुर्वेदिक डाक्टर छन्, जसले एम्स अस्पतालले उपचार गर्न नसकेको बिरामी पनि निको पार्छन्। एम्सकै डाक्टरले भनेपछि नपत्याउ कसरी, उनी सोचमग्न बने। त्यही बेला ती डाक्टरले थपे, मेरी छोरीलाई पनि क्यान्सर छ, त्यहीँ उपचार गराइरहेको छु। त्यसपछि उनी नयाँ दिल्लीबाट हिमाचलतिर हानिए। हिमाचलमा एक महिना बस्दा 5 लाख सकियो, तर सोनी झन् सिकिस्त भइन्। त्यसपछि सोनीको ज्यानको माया मारेर उनी त्यहाँबाट फर्किए। गल्ती फेरि अर्को गल्ती, एकपछि अर्को गल्ती, गल्तीको म्युजिकल चेयर रेसमा लाग्दा सोनी सिकिस्त भइन्। अर्काको कुरा सुन्दै र विश्वास गर्दै गएकाले सागर झन् ऋणमा फस्दै गए। सोनीको पीडाको कथा त झन् कति कति, कहिले कुन उपचार पद्धति, कहिले कुन एउटै बालिकाको पीडाको गहिराई कसले महसुस गर्न सक्ने। ती दिनहरू सम्झँदै सागर भन्छन्, मैले अन्जानमा छोरीमाथि अपराध गरेकै हो। ऋणको भन्दा बढी पश्चाताप अहिले मलाई छोरीले सहेको पीडाको छ। पश्चातापले गर्दा म भित्र भित्रै खोक्रो भइसकेको छु। हिमाचलबाट छोरीको जिउँदो लास लिएर आएका सागरलाई काठमाडौँ आएपछि फेरि हिम्मत हार्न मन लागेन। आफन्तहरूले सुझाए, साधो बाटोको अन्तिम विकल्प भने आयुर्वेदिक क्लिनिकले ठिक गर्न सक्छ। साधो बाटोको अन्तिम विकल्प भन्ने आयुर्वेदिक क्लिनिकले ठिक गर्न सक्छ। झिनो आश बोकेर उनी आयुर्वेदिक क्लिनिक पुगे। त्यहाँ पुग्दा सोनी सिकिस्त भइसकेकी थिइन्। त्यहाँ भर्ना लिन मानेन। भक्तपुर क्यान्सर अस्पतालमा पुर्याउँदा पनि त्यहाँ त्यही नियति दोहोरियो। अस्पताल चाड्दा चाड्दै जमक्क साँझ पर्यो, तर उनीहरू पुगेका प्राय अस्पतालले भर्ना लिन मानेनन्। कान्ति अस्पतालमा जान हिम्मत नै आएन। त्यही बेला ट्याक्सी ड्राइभरले सुझायो, छोरी मर्न लागिसक्यो, अब अस्पताल जान डराएर हुन्छ त? डाक्टरले अति गरे एक थप्पड लाउलान्, छोरीका लागि त्यति सहन सक्नुहुन्न। दिनभरि अस्पताल चाड्दा चाड्दै लखतरान भएपछिको अन्तिम विकल्प कान्ति नै थियो। ड्राइभरको सुझावले हिम्मत आयो। उनी फेरि कान्ति पुगे। कान्तिका डाक्टरले सबै यथार्थ सुनेपछि यति भने, कम्तीमा हामीलाई एकपटक सोधेर लगेको भए त हामीले राम्रो सल्लाह दिन्थ्यौँ। डाक्टर सामान्य रूपमा प्रस्तुत भएको देख्दा सागरलाई हिन्ताबोध भयो। उनी त्यही धरी धरी रोए। अनेक ठाउँमा खाएको हन्डर सम्झिँदै आफैलाई धिक्कारे। आफ्नो गलत निर्णयका कारण छोरी अन्तिम अवस्थामा पुगेको भन्दै भक्कानिए। कान्ति पुर्याउन साथ सोनीलाई तत्काल आइसियुमा राख्नुपर्ने भयो, तर त्यहाँ आइसियुको बेड खाली थिएन। कान्तिका डाक्टरले तत्काल बाल मैत्री अस्पतालमा रेफर गरे। त्यहाँ 6 दिन राख्दा 1,10,000 खर्च भयो। त्यसपछि फेरि कान्ति नै ल्याइयो। कान्ति ल्याएपछि डाक्टरहरूले फेरि बोन म्यारो जाँच गर्न सल्लाह दिए। 28,000 रुपियाँसँगै बोन म्यारोको नमुना जाँच गर्न फेरि भारत पठायो। 5 दिनपछि रिपोर्ट हेर्दा डाक्टरले भने, सोनीलाई उपचार सुरु गरिहाल्ने हो भने अझै बचाउन सकिने सम्भावना धेरै छ। त्यसका लागि पोषण र नियमित डाक्टरको निगरानीमा राख्नुपर्छ। ट्रान्सप्लान्ट होइन, किमोथेरापीबाट नै सम्भव छ। डाक्टरको प्रतिक्रियाले सागर गल्ती सम्झिँदै चुकचुकाए। आयुर्वेदिक र मेटाबोलिक उपचारमा सकेको लाखौँ रुपियाँले छाती पोल्यो। उपचारका लागि भारत र नेपाल धाउँदा कष्टकर दिनहरू आँखामा नाच्न थाले। अबोध छोरीले पाएको पीडा सम्झिँदै आफैलाई धिक्कारे। उनी भन्छन्, त्यो दिन छोरी बाँच्ने खुसीले पनि रोए, आफूले गरेको गल्तीको पश्चातापले पनि रोए। गत पुसदेखि सोनीको उपचार कान्तिमै भइरहेको छ। उनी नियमित जस्तो अस्पताल जान्छन्। चिकित्सकहरूको सल्लाह अनुसार अनुसरण गरिरहेका छन्। सोनीलाई किमोथेरापी चलाइरहेको छ। पहिलाभन्दा स्वस्थ छिन्, बोल्न सक्छिन्, खानपिन गर्न सक्छिन्, अनुहार पनि उज्यालो भएको छ। आफ्नै छोरीको परिवर्तन देखेर सागर आफै छक्क छन्। अझै 1.5 वर्ष उपचार गर्नुपर्ने चिकित्सकले बताइरहँदा भने खर्च कसरी जुटाउने भन्ने पुरानै चिन्ताले गाँजेको छ। क्यान्सरका बिरामीलाई उपचार गर्न परिवार नै लानुपर्छ। हरेक दिन जसो अस्पताल धाउनुपर्ने भएकाले काम धन्दा सबै त्याग्नुपर्छ। आम्दानी नभएकाले पनि चिन्ताको पिरो दिन प्रतिदिन बढिरहेको छ।
सागर भन्छन्, काम गर्न नपाउँदा बिहान बेलुका हातमुख जोड्न नै गाह्रो भइसक्यो। तनाव र गरिबीका बावजुद सन्तुष्ट छन् उनी। जीवनप्रति कुनै गुनासो र कसैको प्रश्न पनि छैन, कसैप्रति प्रश्न पनि छैन। आफ्नो जिन्दगीको आफै जनता र आफै सरकार भएको बताउँछन्। अब आफ्नो बाहेक अरू कुनै सरकारको विश्वास लाग्दैन। भन्छन्, यति हो मेरो गल्तीबाट अरू अभिभावकहरूले पाठ सिकुन्। छोराछोरीको उपचार गर्दा मेरो जस्तो गल्ती कसैले नगरोस्। जीवनको ऊर्जाशील मेरो भौतारिँदा उनले लाखौँ ऋणमा बोकेनन्। धेरै पाठ पनि सिके। उपचारको क्रममा सहयोग गर्ने सबैको नाम र रकम टिपेर राखेको बताउँछन्। उपचार सकिएपछि ती सबै सहयोगी रकम फिर्ता गर्ने योजना छ। पेन्टिङका साथसाथै इन्टेरियर डिजाइनको काममा पनि पोख्त भएकाले विदेशमा राम्रो माग भएको थाहा छ। छोरीको उपचार सक्नासाथ विदेश जाने बताउँदै सागर भन्छन्, विदेश गएर काम गरिसकेपछि सबैको ऋण चुक्ता गर्न सकिहाल्छु नि। यस्तै नयाँ जानकारीको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।